हेलो एभ्रिवान, नमस्ते। आजको सेसनमा चाहिँ हामी HTML मा ब्याकग्राउन्ड इमेज कसरी राख्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ। हामीले चाहिँ प्रिभियस क्लासमा वेब पेज डिजाइनिङ टुलको बारेमा एन्ड इन्ट्रोडक्सन टु HTML चाहिँ गरेका थियौँ है। सो तपाईँहरूले चाहिँ HTML को चाहिँ इन्ट्रोडक्सन हेर्नु भएको छैन अथवा वेब पेज डिजाइनिङको बारेमा चाहिँ नलेज छैन भने चाहिँ प्रिभियस भिडियोजहरू चाहिँ हेर्न सक्नुहुन्छ and link is in my description box. And if you haven't subscribe my channel, subscribe गर्नु होला है। कुनै कमेन्ट्सहरू, फिडब्याकहरू छ भने please do comment and subscribe my channel for supporting me. So let's start this session. HTML coding start गर्नको लागि हामीले चाहिँ युजली सिम्पल युज गर्ने एडिटर भनेको नोटप्याड हो। So let's start the Notepad. नोटप्याडलाई खोल्नको लागि चाहिँ हामीले विन्डो are है, रन बटन खुल्छ, रन खुल्छ हाम्रो विन्डो प्लस आरबाट। र त्यसपछि चाहिँ यसमा गएर हामीले नोटप्याड भनेर चाहिँ लेख्ने, then click enter है। हामीले एन्टर दबाइसकेपछि हाम्रो नोटप्याड चाहिँ ओपन भयो है। यसपछि चाहिँ हामीले अब HTML को स्ट्रक्चर स्टार्ट गर्नु पर्यो है। सो HTML को स्ट्रक्चर हाम्रो जहिले पनि HTML बाट स्टार्ट हुन्छ। HTML पछि हाम्रो हेड सेक्सन स्टार्ट हुन्छ, हेड। यसपछि चाहिँ हामीले टाइटल दिने गर्छौँ है। टाइटल भनेर टाइटल जे पनि दिनुपर्ने हो हामीले चाहिँ यता दिन्छौँ है। सो मैले यहाँ चाहिँ युजिङ, आज चाहिँ हामीले चाहिँ के अरे ब्याकग्राउन्ड इमेज युज गर्ने भएको हुनाले युजिङ ब्याकग्राउन्ड इमेज भनेर चाहिँ राखिदिन्छु। यता चाहिँ ब्याकग्राउन्ड GROUND background image, मैले चाहिँ हेडिङ नै युजिङ ब्याकग्राउन्ड इमेज भनेर राखेँ टाइटल। सो आफ्टर क्लोज, यसपछि चाहिँ हामीले टाइटललाई क्लोज गर्नु पर्यो। Now comes our body section है, बडी सेक्सन स्टार्ट भयो। र बडीमा चाहिँ अब हामीले ब्याकग्राउन्ड राख्नुको लागि है हामीले चाहिँ बडीमा नै स्टार्ट गर्नुपर्ने हुन्छ। हामीले यहाँ त ब्याकग्राउन्ड राख्न सक्छौँ, यहाँ त ब्याकग्राउन्ड कलर राख्न सक्छौँ। सो कलर राख्नुको लागि चाहिँ हामीले last time background BG colour भनेर यसरी चाहिँ इक्वल्स टु भनेर हामीले चाहिँ कुनै कलरहरू राखेका थियौँ, लाइक रेड पिङ्क भनेर यसरी चाहिँ हामीले ब्याकग्राउन्ड कलर राखेका थियौँ। आज चाहिँ हामी ब्याकग्राउन्ड इमेज कसरी राख्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ है। सो हामीले यता चाहिँ के गर्ने, बडी पछि ब्याकग्राउन्ड भन्ने ट्याग नै छ हाम्रो। ब्याकग्राउन्ड इमेज राख्नको लागि ब्याकग्राउन्ड भन्ने हाम्रो ट्याग नै छ। सो यो ट्यागलाई चाहिँ युज गरौँ। अब यो ब्याकग्राउन्ड ट्यागलाई युज गर्नको लागि बडी ब्याकग्राउन्ड भनेर हामीले चाहिँ यहाँ कुनै पनि इमेजलाई इन्सर्ट गर्नुपर्छ। सो इमेज इन्सर्ट गर्नलाई विदिन the inverted कमा चाहिँ हामीले त्यसलाई त्यसको लोकेसन चाहिँ राख्नुपर्ने हुन्छ। सो अब हामी चाहिँ कुनै एउटा इमेज चाहिँ ब्याक हामीले चाहिँ यसमा इन्सर्ट गरौँ है, यसको लोकेसन। सो इमेज इन्सर्ट गर्नुको लागि हामीले चाहिँ डेस्कटपमा जानु पर्यो अथवा चाहिँ आफ्नो कम्प्युटरमा भएको कुनै पनि इमेजलाई लिनु पर्यो। सो सपोज मैले एउटा चाहिँ इमेज लिन्छु है। कुनै पनि इमेज हामीले चाहिँ राख्नुभन्दा अगाडि त्यसको चाहिँ लोकेसनमा गएर है प्रोपर्टीमा जाने, हाम्रो कुनै जुनसुकै इमेजको पनि सुरुमा चाहिँ हामीले स्टार्टमा प्रपर्टीमा जाने। प्रपर्टीमा गएपछि चाहिँ हामीले यसमा यसको लोकेसन भन्ने हुन्छ है, यो लोकेसनलाई कपी गर्ने। सो कन्ट्रोल सी हामीले कपी गऱ्यौँ र त्यसपछि चाहिँ हामीले यसलाई हाम्रो नोटप्याडमा गएर राख्नु पर्यो। ओके, हामीले यसलाई चाहिँ के गर्यौँ त, लोकेसनलाई हामीले इमेजको लोकेसनलाई यहाँ कपी गर्यौँ है। अब त्यो इमेजको चाहिँ हामीले नेम पनि राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ राखिरहेको इमेजको नेम भनेको चाहिँ फ्लावर भन्ने थियो, त्यही भएर स्ल्यास गरेर फ्लावर डट यसको एक्सटेन्सन, इमेजको एक्सटेन्सन पनि राख्नुपर्ने हुन्छ। सो एक्सटेन्सन चाहिँ PNG भनेर छ। सो मैले चाहिँ अलिकता एउटा फन्ट घटाएँ। यसरी हामीले चाहिँ बडी ब्याकग्राउन्ड भनेर है विदिन the inverted कमा हामीले चाहिँ के गर्यौँ त, कुनै पनि इमेजलाई इन्सर्ट गर्यौँ। इमेज इन्सर्ट गर्दाखेरि विथ लोकेसन अनि त्यसको नेम प्लस फाइलको एक्सटेन्सन पनि हामीले राख्नुपर्ने हुन्छ है। यति गरिसकेपछि चाहिँ अब हामी बडीलाई क्लोज गरौँ है, body close. After that HTML close, HTML लाई क्लोज गर्यौँ र अब चाहिँ अब हामी यो फाइललाई चाहिँ सेभ गर्छौँ। सो सेभ गर्नुको लागि फाइलमा जाने, सेभमा जाने र सेभ गर्दाखेरि चाहिँ कुनै पनि नेम दिने। सो मैले चाहिँ यहाँनिर इमेज भनेर चाहिँ अहिले नेम दिइरहेको छु, डट त्यसपछि चाहिँ HTML भनेर हामीले चाहिँ राख्नुपर्छ। So this file is being saved in the desktop है। डेस्कटपमा चाहिँ मैले यसलाई सेभ गरिरहेको छु। सेभ भइसकेपछि अब हामीले यो कोडलाई चाहिँ मिनिमाइज गरेर त्यो चाहिँ फाइल हेर्नु पर्यो है। हाम्रो ब्याकग्राउन्डमा चाहिँ जुन के अरे डेस्कटपमा चाहिँ हामीले जुन फाइल सेभ गरेका छौँ त्यसलाई चाहिँ हेर्नु पर्यो। So you can see here, यहाँनिर इमेज भनेर हाम्रो चाहिँ फाइल ब्राउजरमा चाहिँ सेभ भएको छ। यसलाई चाहिँ अब हामीले डबल क्लिक गर्ने।
Okay, now you can see है, यसमा चाहिँ अब हाम्रो इमेज देखिरहेछ। सो इमेज चाहिँ अलिक ब्लर आयो because यो इमेज चाहिँ हाई रिसोल्युसनको छ अनि चाहिँ त्यही भएर चाहिँ यो ब्लर आएको छ। कुनै लो रिसोल्युसनको इमेज राखेर म तपाईँहरूलाई फेरि देखाउँछु। कुनै हामी एउटा लो रिसोल्युसन भएको चाहिँ एउटा इमेज लियौँ। सपोज यहाँनिर मैले एउटा मेरो डेस्कटपमा एउटा इमेज छ एफ भन्ने है। सो यसको चाहिँ प्रपर्टीमा जाने। सो हामीले चाहिँ कुनै मिस्टेक्स नहोस् भनेर प्रपर्टीमा गएर चाहिँ जहिले पनि लोकेसनलाई कपी गर्ने। सो लोकेसन कपी भयो। यो फ्लावर के अरे यो पिक्चरको नेम चाहिँ एफ भनेर छ है। यो यसको चाहिँ एक्सटेन्सन .png भनेर छ, यो पनि हामीले बिर्सिनु हुँदैन। न यति कपी भइसकेपछि अब चाहिँ HTML को कोडमा गएर मैले यसलाई चाहिँ कपी गर्छु। सो यहाँनिर चाहिँ यसमा चाहिँ मैले कपी गरेँ है। अनि हाम्रो चाहिँ नेम पनि राख्नुपर्छ। सो अहिले चाहिँ एफ भनेर छ .png, हामीले पुरै चाहिँ एड्रेस प्लस फाइलको नेम यहाँ राख्ने है। यसपछि चाहिँ हामीले फेरि यसलाई कन्ट्रोल एसबाट सेभ गर्ने अथवा फाइलमा गएर सेभ पनि गर्न सक्छौँ। र हामीले कुनै पनि नयाँ कुराहरू थप्यौँ भने सेभ गर्दै जाने र त्यसपछि ब्राउजरमा गएर त्यसलाई चाहिँ चेक गर्दै जाने। सो यसलाई म रिफ्रेस गर्छु है। Now you can C है, यो फ्लावर चाहिँ अब यो कुनै पनि इमेज पुरै ब्याकग्राउन्डमा चाहिँ हाम्रो यहाँ देखिरहेको छ। यसरी हामी चाहिँ कुनै पनि एउटा इमेजलाई एज अ ब्याकग्राउन्डको रूपमा चाहिँ युज गर्न सक्छौँ है। हामी कुनै पनि इमेजलाई एज अ ब्याकग्राउन्डको रूपमा चाहिँ युज गर्न सक्छौँ HTML बाट। यसपछिको सेसनमा चाहिँ हामी अरू चाहिँ ट्याग्सहरू चाहिँ पढ्दै जानेछौँ। So keep connecting with my channel. Thank you.